Hello everyone, good afternoon. अब म तपाईहरुलाई यो आफ्टरनुनको सेसनमा तपाईहरुलाई welcome गर्दछु। अनि यहाँ म जिममा छु, जिमभित्र छु। अब यहाँ सबैजनाले फेरि बिहानको मर्निङको सेसनहरू सक्यो, अब यो आफ्टरनुनको सेसन हो। यहाँ एकजना भाइले चेस्ट प्रेस गर्दैछ। लेख्दैन। एक दिन जिम आएन भने कस्तो लाग्छ?
अब अलिकति आफूलाई केही नपुगेको जस्तो हुन्छ अब दिनमा रुटिन।
अच्छा, जिम आयो भने चाहिँ सन्चो हुन्छ है।
मजा आउँछ।
ओके, यहाँ केटाहरूले गर्दैछ चेस्ट प्रेस। हेलो विनम्र, नमस्ते। जिम आउँदा कस्तो लाग्छ, नआउँदा कस्तो लाग्छ?
जिम आउँदा चाहिँ एकदमै खुसी हुन्छ मन, नआउँदा चाहिँ एकदमै केही नभएको मुड अफ त्यस्तो हुन्छ।
अन्त That's nice. Bipin, के हुँदैछ?
Aunty,
Hello, good afternoon.
good afternoon aunty. मजा आउँदैछ जिममा त हो, नआउँदा त कस्तो जिउहरू दुखिदिन्छ नि हौ जिम नआउँदा त।
अन्त मजा आउँछ है जिम आउँदाखेरि।
हजुर, मजा आउँछ नि।
ठिक छ, ठिक छ, राम्रोसँगले वर्कआउट गर्नु। अब यहाँ भाइहरू लजाएर उता उता जाँदैछ, यहाँनिर थुप्रैले गर्दैछ। वीरेन, तिमी के भन्न चाहन्छौ?
हेलो दिदी।
जिम नगर्दा जिम गर्दा कस्तो फिल हुन्छ?
मलाई जिम नगर्दा त कुदकुदीहरू लागेर आउँछ दिदी।
अन्त
म जिम गर्दा मजा लाग्छ। I feel good होइन, I feel energetic, I feel good, I feel damn proud.
okay Okay Mohit, okay okay okay.
यति हो।
यहाँ भाइहरू कतिजना लजाइरहेको छ, अनि म अब भन्दिनँ है। तपाईँहरू सबैजनालाई भरे इभिनिङमा भेटौँला। बाई। दाजु, आज तपाईँको वर्कआउट सक्नुभयो?
अब सक्नु सक्नु आएको छु।
ए, तपाईँलाई जिम नआउँदा कस्तो फिल हुन्छ?
आजकल त मलाई जिम नआउँदाखेरि जिउहरू दुखेको जस्तो लाग्छ।
ए, आउँदाखेरि
आउँदाखेरि मलाई रिल्याक्स हुन्छ।
रिल्याक्स हुन्छ है। अच्छा, तपाईँको
उमेर जस्ट नम्बर हो। I'm 53, still young.
अन्त
Anybody want to know about the gym, please contact with Nira बहिनी। Thank you.
अच्छा, thank you so much दाजु। अहिले तपाईँहरूले सुन्नुभयो, जिम गर्दा राम्रो लाग्छ, सन्चो फिल हुन्छ अनि जिम नगर्दाखेरि चाहिँ एकदमै अनकम्फर्ट फिल हुन्छ भनिरहेको तपाईँहरूले सुन्नुभयो। त्यसै कारणले गर्दा जिम चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा आएर मान्छेले आफ्नो माइन्ड सेट गर्छ, आफ्नो फिजिकली मेन्टली सेट भएर जान्छ। अनि जिम आएर गएपछि चाहिँ उहाँहरूलाई अनि मलाई पनि सबै कुरो गरेर सबै काम सकेर रिल्याक्स फिल हुन्छ। अनि तपाईँहरूले पनि यदि जिम आउनु इच्छा गरिरहनु भएको छ भनेदेखि तपाईँहरू यहाँ जिम आएर जोइन गर्न सक्नुहुन्छ। जिम चाहिँ तपाईँको लाइफमा एउटा मेडिसिन हो। जिममा चाहिँ तपाईँलाई आउने बित्तिकै भक्कु भक्कु वेट उचाल्ने दिने होइन, मैले तपाईँलाई बार बार भनिरहेको छु। जिममा चाहिँ आउनुहोस्, तपाईँले सिर्फ तपाईँको बडीलाई, तपाईँको शरीरलाई तपाईँले मेन्टेन गर्नुहोस्, एउटा मेन्टेन गर्ने तपाईँले एउटा रुटिन राख्नुहोस्। अनि त्यसो गर्यो भने तपाईँ कहिले पनि बिमारी हुने छैन। तपाईँको जति पनि बडीमा, शरीरमा साइड पेन, ब्याक पेन, एक एकवटा पार्ट तपाईँको पेन हुन्छ नि, त्यो सबै हटेर जान्छ अनि माइन्ड फ्रेस हुन्छ अनि तपाईँ सधैँभरि स्वस्थ हुनुहुन्छ। अनि यति भन्दै म आजको दिन तपाईँसित बिदा चाहन्छु। अनि सेकेन्ड भिडियोमा म तपाईँसित भेट्नेछु। धन्यवाद मेरो भिडियो हेर्नुभएको लागि। See you.